अध्यक्ष पदका उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टी, श्रीमान निर्वाचन अधिकृतज्यू, निर्वाचन कार्यालय ग्रामथर मोरङ, विषय उजुरी गरिएको सम्बन्धमा म यो पत्र यहाँलाई मैले हस्ताक्षर
पढेरै गर्नु न।
भयो।
तपाईँले भन्नु।
हामीले चाहिँ सबैलाई नमस्कार। हामीले चाहिँ अहिले यहाँ आज आचार संहिता उल्लङ्घन गर्दै नेपाली काङ्ग्रेस चाहिँ वडा नम्बर 6 मा चाहिँ तपाईँको 15-16 जना 20 जना बसेर पैसा दिँदै गरेको अवस्थामा चाहिँ हामीले फेला पारेर भिडियोसहित हामीले फेला पारेर उहाँहरूले चाहिँ हाम्रो पार्टी साथीहरूलाई पनि हातपात गर्नु खोज्नु छ। त्यो सम्बन्धीमा चाहिँ हामीले उजुरी गरेका छौँ र उजुरी दिइसकेका छौँ, उजुरी गर्नु आइरहेका छौँ, हामीले दिइसकेका छौँ, हाम्रो प्रमाणसहित आएको छौँ।
हामीले बेचेकै हो बाँसबारीको छाला जुत्ता कारखाना। हिजो छाला जुत्ता कारखाना थियो, छाला जुत्ता कारखाना भएको ठाउँमा काङ्ग्रेसले बेचिदियो जुत्ता खाना, जुत्ता उत्पादन गर्ने। गाउँ गाउँमा अहिले पनि दाङमा भन्दैछन् काङ्ग्रेसले उद्योग बेच्यो, गलत गर्यो। एउटा गरिब देशको सरकारले मान्छेको खुट्टामा लाउने जुत्ता उत्पादन गरेर बस्ने होइन दिदीबहिनी दाजुभाइ। काङ्ग्रेसले त्यो जमिन खाली गरेर के कसरी गल्ती गर्यो, त्यो छाला जुत्ता बेचेर कसरी गल्ती गर्यो? कतिपयले के भन्नुहुन्छ भने काङ्ग्रेसले उद्योग बेच्यो, सारा युवा विदेश गए। कम्युनिस्ट पार्टीले हातमा बन्दुक थमाउँदै गर्दा काङ्ग्रेस पार्टीले हातमा पासपोर्ट थमायो, कौन सा गल्ती गर्यो? आज साउदी, कतार, मलेसिया, दुबई कहीँबाट लाइभ हेर्दै हुनुहुन्छ त्यहाँका युवाहरूले भने सम्झिनुहोस् आदरणीय मित्रहरू, कम्तीमा बुढी भएकी आमाको अस्पतालको उपचारको खर्च तपाईँ साउदी, कतार, मलेसिया, दुबईबाट पठाइरहनु भएको छ काङ्ग्रेसको कारणले।
अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर।
यो भन्दा सफेद झुट केही हुनै सक्दैन। सरकार तपाईहरू 84 सम्मै चलाउनुहोस् भनेको छु मैले। गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ, हामी काम गर्न चाहन्छौँ।
गरी काङ्ग्रेसले जित्यो भने चाहिँ 5 लाख 6 लाख कमाउने गरी विद्यार्थीहरूलाई चाहिँ IT engineer बनाउँछु भन्ने खालको आश्वासन दिनुभएको छ।
अब यो हवाई कुराको अहिले सोसियल मिडियामा निकै भाइरल ढङ्गले विरोध भइरहेछ, हावा कुरा हो भनेर। यो पनि उहाँले जसरी झुटो बोल्नुभयो नि, मैले हप्तै पछि हप्तैभित्र कतिचोटि भने जस्तै झुटो कुरा हो। अघिल्लो पटक पनि त कङ्ग्रेसकै थियो नि त, केले रोकेको थियो त उहाँहरूलाई गर्न?